सुरु गरौँ आजका प्रमुख समाचारबाट। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सडक दुर्घटनामा परी गुल्मीका एक विद्यार्थीको मृत्यु। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईलाई निरन्तरता दिन काठमाडौँ महानगरका मेयर बालेन शाहलाई मन्त्रालयले काट्यो पत्र। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले हुँदै नभएको नाफा देखाएको भन्दै कुलमान घिसिङलाई लगाए गम्भीर आरोप र भने लोडसेडिङको अन्त्य कुलमानले होइन तत्कालीन ओली सरकार र भारतले गरेका हुन्। प्रश्न सोध्दैमा पत्रकारको परिचय पत्र खोज्नु गलत भएको भन्दै नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सरकारको गरे आलोचना। मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नका लागि ऊर्जा मन्त्री दीपक खड्कालाई दियो अधिकार। केपी शर्मा ओली नेतृत्वको सरकार कमिसनखोर व्यापारीको पक्षमा रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले लगाए आरोप। हातमा हतकडी र नेल लगाएर नेपालीलाई फिर्ता गर्नु मानव अधिकार विपरीत रहेको नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको भनाई। राष्ट्रपतिको ठाउँमा राजा राख्ने गरी राजतन्त्रको परिकल्पना गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले गरे खुलासा। अमेरिकाले दिएको सहयोग दुरुपयोग गर्नेको नाम सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गरे माग। प्रतिनिधि सभा बैठकमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले मागे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको राजीनामा। काङ्ग्रेस बलियो भए नेपाल समृद्ध बन्न सक्ने भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरे जिकिर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घर पुगे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। देशमा रोजगारीको अवसर नहुँदा विदेशी युवाहरूको लाग्यो लर्को, दैनिक 2000को हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीमा जाँदै। सरकारले ल्याएका 5वटा अध्यादेशहरू बुधबार प्रतिनिधि सभाबाट स्वीकृत भएपछि बिहिबार राष्ट्रिय सभामा निर्णयार्थ पेश। चलचित्र लास शरणमले अन्तर्राष्ट्रिय बजार प्रदर्शनमा राख्यो नयाँ कीर्तिमान, विदेशमा एकै दिन सबैभन्दा धेरै हल पाउनेमा पहिलो नम्बरमा। चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स लिन चाहनेहरूको उमेर बढाउने र कक्षा 8 उत्तीर्ण भएकालाई मात्रै चालक अनुमति पत्र दिने सरकारले गर्यो प्रस्ताव। नेपाली बजारमा फेरि बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सर्वसाधारणका लागि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ खुल्यो, कति कितासम्म दिन सकिन्छ आवेदन, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन पनि घट्यो, 10 अर्ब 10 करोड रुपियाँको कारोबार। आइसिसी च्याम्पियनसिप ट्रफीमा अफ्रिकालाई 50 रनले हराउँदै न्युजिल्यान्ड फाइनलमा प्रवेश, फाइनलमा भारतसँग भिड्ने। चर्चित फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलका लागि भारतीय क्रिकेट बोर्डले लगायो यस्तो नयाँ नियम, अब ब्याट्सम्यानले छक्का प्रहार गर्न नपाइने, यसबारे विशेष जानकारी। र अस्ट्रेलियन प्रशिक्षकको आगमनसँगै उत्साहित नेपाली राष्ट्रिय फुटबल टोली। दर्शकहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सडक दुर्घटनामा एकजना विद्यार्थीको मृत्यु भएको छ। नयाँ मेल स्थित जनसेवा चोकमा कार र मोटरसाइकल ठोकिँदा गुल्मीको रुरु गाउँपालिका 3 घर भई हाल बुटवल 3 ट्राफिक चोक बस्दै आएका 19 वर्षीय रोशन परियारको निधन भएको हो। परियार तिलोत्तमा 5 स्थित शान्ति नमुना माविमा कक्षा 12 मा अध्ययनरत थिए। दुर्घटनामा परी गम्भीर घाइते भएका परियारको उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी सुरज कार्कीले बताए। प्रहरीका अनुसार बुटवलबाट जाँदै गरेको लु 56 प 1961 नम्बरको मोटरसाइकल र मुख्य हाइवे पश्चिम लेनबाट पूर्वतर्फ बाटो काट्दै गरेको बा 20 च 1754 नम्बरको कार नयाँ मिल स्थित जनसेवा क्लब अगाडि एक आपसमा ठोकिएको हो। यस्तै त काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सहसचिव सरोज गुरागाईलाई नै निरन्तरता गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाएको छ। बुधबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गर्ने वातावरण बनाइदिन अनुरोध गर्दै पत्र लेखेका थिए। मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतका रूपमा काठमाडौँ महानगरपालिकामा खटाइएका कर्मचारी सरोज प्रसाद गुरागाईलाई महानगर प्रमुख बालेन शाह बालेनले हाजिर गर्न नदिएको गुनासो आएको भन्दै मन्त्रालयले कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित पत्रचार गरेको हो। काठमाडौँ महानगरपालिकामा खटाइएका गुरागाईले आफूलाई गत पुस 8 गतेदेखि कार्यालयमा हाजिर गर्न नदिएको भन्दै मन्त्रालय समक्ष लिखित गुनासो गरेका थिए। महानगर प्रमुख बालेनले आफ्नो कार्यकक्षमा ताला लगाई काम गर्न नदिएको तथा अनेक झुटा लालछना समेत लगाएको गुरागाईले मन्त्रालयको निवेदनमा भनेका थिए। यस्तै त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कानुनभन्दा माथि हो भने संसद भनिदिन आग्रह गरेका छन्। कुलमानमाथि प्रष्टीकरण सोधेको विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले कुलमानले समयभित्र कार्य सम्पादन मूल्याङ्कनका लागि समयभित्र अनुरोध नै नगरेको र मन्त्रालयले पत्राचार गरेपछि आफूले आफैलाई नम्बर दिएर पठाएको बताए। ऊर्जा मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणले हुँदै नभएको नाफा देखाएको आरोप समेत लगाएका छन्। उनले ट्रङ्क र डेडिकेटेड लाइनको उठ्न बाँकी भनिएको महसुललाई समेत नाफामा बाँधेर नाफा देखाइएको र यसैका आधारमा प्रिमियममा मूल्यमा जनतालाई सेयर जारी गर्न यो देखाइएको बताए। उनले प्राधिकरण सञ्चालक समितिले प्राधिकरणको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्न निर्णय गरे पनि कुलमानले नटेरेको बताए। उनले प्राधिकरण अन्तर्गत कुलमानले नेतृत्व गरिरहेको 25 वटा भन्दा बढी संस्थाको विवरण समेत प्राप्त गर्न नसकिएको उनको भनाइ छ। यस्तै त नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले प्रश्न सोध्दैमा पत्रकारको परिचय पत्र खोज्नु गलत भएको भन्दै आलोचना गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भण्डारीले प्रश्न सोध्दैमा पत्रकारको अधिकार हनन हुने गरी पत्रकार परिचय पत्र रद्द गर्न नहुने धारणा राखेका हुन्। हालै सङ्घीय संसद सचिवालयले दुईजना पत्रकारको प्रवेश पास एक महिनाको लागि निलम्बनमा राखेको विषयमा सांसद भण्डारीले सदनमा कुरा उठाएका हुन्। यस्तै यता मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नका लागि ऊर्जा मन्त्री दीपक खड्कालाई अधिकार दिएको छ। ऊर्जा मन्त्री खड्काको प्रस्तावमा मन्त्री परिषदले स्पष्टीकरण सोध्ने अधिकार दिएको हो। बैठकले 3 दिनको म्याद दिएर स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सरकारलाई थाहै नदिई भारतबाट नेपाल आयात हुने विद्युतमा महसुल दर बढाएको भन्दै गएको हप्ता ऊर्जा मन्त्रालयले घिसिङलाई 24 घन्टे स्पष्टीकरण सोधेको थियो। घिसिङले आफूलाई स्पष्टीकरण सोध्ने र पदमुक्त गर्ने अधिकार मन्त्रालयसँग नरहेको दावी गर्नुभएको थियो। यसअघि पनि ऊर्जा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङले कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु परेमा त्यसका लागि आवश्यक विवरण नै बुझाउनु भएको थिएन। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा गरिएको छ। यसअघि सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले कुलमानलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। मन्त्रालयले स्पष्टीकरण सोधेको 4 दिनपछि घिसिङले कार्य सम्पादन विवरण बुझाउनु भएको थियो। त्यो विवरणमा आफूले गरेका कामलाई आफैले मूल्याङ्कन गरी 98.99 अङ्क पाएको दावी गर्नुभएको थियो। घिसिङले समयमा कार्य सम्पादन सम्झौता नबुझाएको भन्दै मन्त्रालयले 0 अङ्क दिएको थियो। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले केपी शर्मा ओली नेतृत्वको सरकार कमिसनखोर व्यापारीको पक्षमा रहेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक सुनवाईमा बोल्दै सांसद ढकालले एलपी ग्यास व्यवसायी र ढुवानीकर्ताले आफूले पाउने कमिसन 1.75% बढाएर 5% पुर्याउन राखेको माग पूरा गरेर आम नागरिकलाई प्रताडित बनाएको बताए। उनले सिमेन्टको मूल्य घटाउन सार्वजनिक लेखा समितिबाट गरिएको निर्देशन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नमानेको बताए। उनले भने सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य घटाउन निर्देशन दिएको कति दिन भयो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू खोइ कार्यान्वयन गरेको भन्दै प्रश्न गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर घरमा पाइपलाइनबाट एलपी ग्यास पुर्याउने भनेको 10 वर्ष भए पनि कार्यान्वयन नभएको भन्दै प्रश्न सोधेका थिए। यस्तै यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले हातमा हतकडी र नेल लगाएर नेपालीलाई फिर्ता गर्नु मानव अधिकार विपरीत रहेको बताएका छन्। अमेरिकाबाट नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतकडी र नेल लगाएर फिर्ता हुनु परेको भन्दै सांसद पौडेलले यसलाई मानव अधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत भएको बताए। सांसद पौडेलले विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिनका लागि अन्तर्राष्ट्रिय सेल गठन गर्न माग गरे। विदेशमा रहेका नेपालीहरूको अवस्था बुझ्नका लागि सरकारले तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्न पहल कदमी लिनुपर्ने उनको भनाइ थियो। संसारभरिका नेपालीहरू अपमानित हुने जुन प्रकारको अवस्था सिर्जना भएको छ यसको अन्त गरेर नेपालमै सुन्दर भविष्य खोज्ने वातावरण बनाउन सरकारले गम्भीर पहल गर्नुपर्नेमा उनको जोड रहेको थियो। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने गरी आफूहरूले राज संस्थाको परिकल्पना गरेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने गरी आफूहरूले राज संस्थाको परिकल्पना गरेको बताएका हुन्। राष्ट्रिय एकता, मुलुकको इज्जत र प्रतिष्ठाको लागि राज संस्था अपरिहार्य रहेको उनले बताए। संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा नेपालको 16 वर्षको इतिहासमा देखिएको उनले बताए। त्यस्तै उनले प्रदेश संरचनालाई खारेज गर्ने विषयमा दलहरूबीच समझदारी बन्नुपर्नेमा जोड दिए। उनले आगामी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुन आग्रह समेत गरेका छन्।
यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले अमेरिकाले दिएको सहयोग दुरुपयोग गर्नेको नाम सार्वजनिक गर्न माग गरेका छन्। अमेरिकी सहयोग दुरुपयोग भएको भनेर नेपालको बदनाम गर्ने काम भएको भन्दै उनले श्वेतपत्र सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा खतिवड़ाले अमेरिकाले दिएको रकम दुरुपयोग गर्नेको नाम सार्वजनिक गर्न माग गरेका हुन्। अवैध रूपमा बसेको भनेर अमेरिकाबाट फर्काइएकाहरूलाई अमानवीय व्यवहार बन्द गर्न समेत सरकारको ध्यान आकर्षण समेत गराएका थिए। यस्तै प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको राजीनामा माग गरिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले स्वास्थ्य मन्त्री पौडेलको राजीनामा माग गरेका हुन्। सांसद सिंहले मन्त्रालयको सचिवमा डाक्टर सङ्गीता मिश्रलाई मधेसी भएकै कारण सिनियर भएर पनि बढुवा नगरेको आरोप लगाउँदै मन्त्री पौडेलको राजीनामा मागेका हुन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले डाक्टर विकास देवकोटालाई सचिवमा बढुवा गर्ने निर्णय गरेको थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस बलियो भए नेपाल समृद्ध बन्न सक्ने बताएका छन्। यो कुरा देउवाले पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार आयोजित भूतपूर्व सैनिक सङ्घको छैटौं केन्द्रीय महाधिवेशन उद्घाटन समारोहमा भनेका हुन्। सभापति देउवाले नेपाल भूतपूर्व सैनिक सङ्घमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताए। गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने उनले प्रतिबद्धता समेत जनाएका छन्। उनले प्रजातन्त्र स्थापना र पुनः स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकहरूले महत्त्वपूर्ण योगदान गरेको पनि बताएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको महतरी स्थित पुर्खौली घर पुगेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड सहितका नेताहरू बिहिबार मेयर बालेनको घर पुगेका हुन्। बालेनको घरमा पालिका कार्यालय रहेको छ। सोही कार्यालयमा माओवादी केन्द्रले कार्यक्रम समेत राखेपछि प्रचण्ड सहितका नेताहरू त्यहाँ पुगेका हुन्। उनीहरू पुग्दा मटिहानी नगरपालिकाले माओवादी नेताहरूलाई स्वागत गरेका थिए। त्यस क्रममा अध्यक्ष प्रचण्डले लक्ष्मीनारायण मन्दिर अवलोकन गर्नुका साथै आरतीमा समेत सहभागी भएको प्रचण्डको सचिवालयले जनाएको छ। यस्तै त देशमा रोजगारीको अवसर नहुँदा विदेशिने युवाहरूको लर्को लाग्ने गरेको छ। सरकारले रोजगारी सिर्जनाको नीति लिन नसक्दा दक्ष जनशक्ति समेत विदेशिने गरेका छन्। अधिकांश नेपाली युवाहरू रोजगारीको खोजी गर्दै खाडी मुलुक लगायत तेस्रो मुलुक गइरहेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्यामा दिनानुदिन वृद्धि भइरहेको तथ्याङ्कले देखाउँछ। विदेशिने अधिकांशले देशभित्र अवसर नपाएको बताउने गरेका छन्। अहिले करिब दैनिक 2000को हाराहारीमा नेपालीहरू रोजगारीको लागि विदेशिने गरेका छन्। यस्तै त राष्ट्रिय सभाको बिहिबारको बैठकमा अध्यादेशबारे छलफल भएको छ। सरकारले ल्याएका 5वटा अध्यादेश बुधबार प्रतिनिधि सभाबाट स्वीकृत भइसकेका थिए। ती अध्यादेश बिहिबार राष्ट्रिय सभामा स्वीकृतिका लागि छलफल र निर्णयार्थ पेश भएका हुन्। अध्यादेशलाई प्रतिपक्षी दलहरूले अस्वीकार प्रस्ताव पनि दर्ता गरेका थिए। अस्वीकार प्रस्ताव राखेका सांसदहरूले धारणा पनि राखेका थिए। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने काम भएको हो। राष्ट्रिय सभामा बहुमत प्राप्त हुने अवस्था नदेखिँदा अध्यादेश निर्णयार्थ पेश हुन सकेको थिएन। 3 जना सांसद भएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले 5 अध्यादेश स्वीकार गर्ने निर्णय गरेसँगै सरकारले अध्यादेश सदनमा निर्णयार्थ पेश गरेको थियो। भूमि सम्बन्धी अध्यादेश भने जसपा नेपालको विरोधका कारण निर्णयार्थ पेश भएको छैन। यस्तै त चलचित्र ला शरणमले अन्तर्राष्ट्रिय बजारमा प्रदर्शनमा नयाँ कीर्तिमान बनाएको निर्माण पक्षले दावी गरेको छ। ला शरणम विदेशमा एकै दिन सबैभन्दा धेरै हल पाउने सिनेमा बनेको ला शरणमका विदेश वितरक प्याट्रिक सुवेदीले बताएका छन्। फेब्रुअरी 27मा मध्यपूर्वका 4 देशमा प्रदर्शनमा आएको चलचित्र 40 सिनेमाघरमा रिलिज भएको छ। सुवेदीका अनुसार अमेरिका र क्यानाडाका 77 हलमा ला शरणम प्रदर्शन भएको छ। उत्तर अमेरिकामा एकै दिन सबैभन्दा धेरै हल पाउने चलचित्रको रेकर्ड बनाएको छ। उनले भने अस्ट्रेलियामा 30 स्थानमा ला शरणम रिलिज भएको छ। ला शरणम मार्च 7बाट युकेका सिनेवर्ल्ड भियुई सोकेस सिनेमामा पनि प्रदर्शन हुँदैछ। चलचित्र ला शरणम नेपालमा गत बुधबारबाट प्रदर्शनमा आएको थियो। यस्तै त सरकारले चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स लिन चाहने न्यूनतम उमेर बढाउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दुई पाङ्ग्रे गाडीको चालक अनुमति पत्र लिने उमेर 16 वर्षबाट बढाएर 18 वर्ष पुर्याउने प्रस्ताव गरेको हो। यस्तै अहिले 18 वर्षमा लिन पाइने मझौला गाडीको चालक अनुमति पत्रका लागि 21 वर्ष पुरा हुनुपर्ने प्रस्ताव छ। अहिले 21 वर्षमा लिन पाइने ठुला गाडीको चालक अनुमति पत्रका लागि 23 वर्ष प्रस्ताव गरेको मन्त्रालयका यातायात शाखा प्रमुख शङ्कर सिंह धामीले जानकारी दिनुभयो। किशोर तथा युवा समूहका व्यक्तिले चलाएका गाडी दुर्घटनामा धेरै परेको पाएपछि उमेर बढाउन प्रस्ताव गरिएको उहाँको भनाइ छ। सरकारले 60 वर्षभन्दा माथिको उमेर पुगेका व्यक्तिले ठुला र मध्यौला गाडी चलाउने अनुमति पत्र नपाउने व्यवस्था पनि प्रस्ताव गरिएको छ। यस्तै मन्त्रालयले कम्तीमा कक्षा 8 उत्तीर्ण भएकालाई मात्रै चालक अनुमति पत्र दिने प्रस्ताव पनि गरेको छ। मन्त्रालयले प्रस्ताव गरेको विधेयकमा दुई पाङ्ग्रे गाडीको पछाडि बस्ने यात्रुले पनि हेलमेट लगाउनु पर्ने नियम पनि प्रस्ताव गरिएको छ। यस्तै त नेपाली बजारमा बिहिबार पनि सुन चाँदीको मूल्य बढेको छ। गत मंगलबारदेखि बढ्ने क्रम रहेको सुनको भाउले यस दिन पनि निरन्तरता पाएको। बुधबार प्रति तोला 900 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 300 रुपियाँ बढेको। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,70,700 रुपियाँमा कारोबार भएको हो। बुधबार छापावाला सुन प्रति तोला 1,70,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार प्रति तोला 1,950 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1,985 रुपियाँमा किनबेच भएको। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँ बढेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2917 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यसअघि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको कम्पनीले जनाएको छ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। त्यसमध्ये 10% वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीका कर्मचारीका लागि 3% र सामूहिक लगानी कोषहरूलाई 5% पनि बाँडफाँड गरिसकेको छ। अहिले सर्वसाधारण लगानीकर्ताका लागि 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर निष्कासन भएको हो। लगानीकर्ताले आउँदो सोमबार फागुन 26 गतेसम्म आवेदन दिन सक्नेछन्। त्यस्तै त सेयर बजार लगातार चौथो दिन पनि घटेको छ। यो हप्ताको आइतबार उच्च अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से लगातार घटिरहेको छ। बिहिबार नेप्से 2.70 अङ्कले घटेर 2818.43 बिन्दुमा झरेको। बिहिबार फाइनेन्स, होटल, जलविद्युत, लगानी, बिमा, म्युचुअल फन्ड, अन्य र व्यापार बाहेक सबै समूहको सेयर बढेको हो। बिहिबार नोबेल डिभेन्चर 2082 को सेयर 10%ले घटेको। समग्रमा बजार घटेको दिन Guardian Micro Life Insurance, Bhugol Energy Development कम्पनीको सेयर भने 10%ले बढेको। बिहिबार कारोबार रकम पनि घटेको हो। बुधबार 10 अर्ब 65 करोडको कारोबार भएकोमा 310वटा कम्पनीका 1 करोड 90 लाख किता सेयर 10 अर्ब 10 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त आइसिसी च्याम्पियनसिप ट्रफीमा न्युजिल्यान्ड फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमिफाइनलमा बुधबार दक्षिण अफ्रिकालाई 50 रनले हराउँदै न्युजिल्यान्ड अन्तिम दुईमा पुगेको हो। आउँदो आइतबार हुने फाइनल खेलमा न्युजिल्यान्ड र भारत खेल्ने भएका छन्। भारतले पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 5 विकेटले हराउँदै फाइनलमा पुगेको थियो। समूह चरणमा भारतले न्युजिल्यान्डलाई हराएको थियो। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको दक्षिण अफ्रिका सेमिफाइनलबाट अघि बढ्न सकेन। 363 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 312 रन मात्र बनायो। त्यसअघि पाकिस्तानको लाहोरमा रहेको गद्दाफी स्टेडियममा टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 362 रन बनाएको थियो। न्युजिल्यान्ड फाइनलको लागि दुबई जानेछ। त्यस्तै यता इन्डियन प्रिमियर लिग आइपिएलको आगामी सिजन मार्च 22 तारिकदेखि सुरु हुँदैछ। आइपिएलको खेल तालिका पनि सार्वजनिक भइसकेको छ। यसपटक आइपिएलका लागि भारतीय क्रिकेट बोर्ड बीसीसीआईले केही नयाँ नियम जारी गरेको छ। नयाँ नियम अनुसार आगामी आइपिएलमा खेलाडीहरूले अभ्यास सत्रमा पनि परिवारका सदस्यलाई लैजान पाउने छैनन्। आइपिएलका क्रममा खेलाडीले परिवारको सदस्य र सहयोगीहरूलाई ड्रेसिङ रुममा लैजान पाउने छैनन्। अनुमति नलिई खेलाडीले आफ्ना सहयोगीहरूलाई अभ्यास सत्रमा समेत लैजान पाउने छैनन्। परिवारका सदस्य र सहयोगीले छुट्टै वाहन मार्फत गएर टाढीबाट अभ्यास सत्रको अवलोकन गर्न भने पाउनेछन्। आगामी आइपिएलमा अभ्यास सत्रका लागि सहभागी टोलीलाई छुट्टा छुट्टै मैदान उपलब्ध गराइनेछ। खेल हुने दिन खेलाडीको फिटनेस परीक्षण गर्न पनि पाइने छैन। यसै गरी खेलका क्रममा कुनै पनि ब्याट्सम्यानले एलइडी बोर्डलाई लक्षित गरेर छक्का प्रहार गर्न पाउने छैनन्। यदि कुनै ब्याट्सम्यानले यो नियमको उल्लङ्घन गरे पहिलो पटक चेतावनी दिनेछ। फेरि पनि सोही गल्ती दोहोऱ्याए सम्बन्धित खेलाडी र टोलीले सजायको भागीदार बन्नुपर्नेछ। र यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बूले नवनियुक्त प्रशिक्षक म्याट रससँग प्रशिक्षण गर्न आफ्नो टोली र आफू उत्साहित रहेको बताएका छन्। नेपाली टोलीका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले बुधबारदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एसियन कप छनौटको तयारी सुरु गरेका थिए। सो अवसरमा नेपालका कप्तान तथा गोलकिपर किरण कुमार लिम्बूले वर्षभर खेलाडीहरू व्यस्त हुने समय आएको र साथै नयाँ प्रशिक्षणसँग परीक्षण गर्न पाउँदा पनि खेलाडीहरू उत्साहित रहेको बताएका हुन्।
प्रशिक्षक म्याटसँग कुराकानीका क्रममा पनि उनी नेपालमा फुटबलप्रति लगाव देखेर नै धेरै उत्साहित रहेको उल्लेख गरे। कप्तान किरणले प्रशिक्षकको पनि साफ च्याम्पियनसिप जित्ने र एसियन कप छनौटमा राम्रो नतिजा ल्याउने लक्ष्य रहेको उल्लेख गरे। टोलीमा केही नयाँ खेलाडीहरू पनि आएको र छोटो तयारी भए पनि सुखद नतिजाको आशामा रहेको उनको भनाइरहेको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।